हेलो साथीहरू, नमस्ते सबैलाई, welcome back to my YouTube channel again and म आरती मगर फ्रम म्याग्दी देवस्थानबाट। अनि तपाईहरू सामु फेरि अर्को न्यू डे न्यू भ्लग, गाउँले लाइफ स्टाइल अनि गाउँले दैनिकी भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगमा अन्तिमसम्म जोडिरहनुहोला है त साथीहरू। अनि सन्चो हुनुहुन्छ? I hope तपाईँहरू पनि सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चरामा छु। म चाहिँ आज यहाँ बिहानैदेखि बिहानभरि गाउँको घेरा कलाइकुली गरेर लग पारिसकेँ। अब चाहिँ म खाना खान्छु साथीहरू, 11 पनि बजिसक्यो। अरू चाहिँ खाना खाएर डाँडा पाखा कता गए कता साथीहरू, म चाहिँ अझै खाना खाएको छैन। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि तपाईँहरूको खाना त भइसक्यो होला, तपाईँहरूको दिनचर्या कसरी बितिरहेको छ, तपाईँहरूको दैनिकी के कस्तो छ कृपया सेयर गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ साथीहरू आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो आरती मगर भ्लग युट्युब च्यानलमा। र जति पनि मलाई माया गर्ने मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै माया अनि मिठो सम्झना छ साथीहरू। अनि आज चाहिँ दिनमा के कस्तो हुन्छ थाहा छैन। र आज चाहिँ हाम्रो गाउँमा माथिको बजी भिर्नु भएको छ साथीहरू आज चाहिँ, त्यही भएर अरू काम गर्न त मिल्छ, तर हामी चाहिँ यस्तो माटो चलाउने काम चाहिँ गर्दैनौँ। मान्छे मरेको बेला हाम्रोतिर चाहिँ यस्तो चलन छ साथीहरू, तपाईँहरूकोतिर कस्तो छ खै? हाम्रोतिर त मान्छे मरेको बेला यस्तो माटो चलाउने, माटोमा हुने कामहरू चाहिँ गर्दैनन् साथीहरू, अरू काम त हुन्छ। आज चाहिँ मक्का हुन्ने भनेको हरायो साथीहरू, सो त्यसैले अब के हुन्छ थाहा छैन। अनि लुगा पनि यति धेरै छ कि मेरो लुगा धुने त साथीहरू, सो त्यही लुगा धुन्छु। अनि के कस्तो हुन्छ थाहा छैन साथीहरू। अब चाहिँ म खाना खान्छु, सो मेरो भ्लगमा चाहिँ जोतिरहनु होला है त। अनि दिन पनि गुम्म गरेको छ आज त, बिहान बिहानैदेखि घाम पनि लागिरहेको छैन, गुम्म गरेर पानी आउला जस्तो गरेको छ आजको दिन पनि। यस्तो गरेको छ साथीहरू आजको दिन पनि। आज त सबै यहाँको लथालिङ्ग भएको पनि सबै सकियो काम, आँगनको काम पनि सकियो साथीहरू। उतापट्टिको फुल कति राम्रो देखिएको कि त्यहाँ। हाम्रोतिरको आजको मौसम चाहिँ यस्तो गरेको छ साथीहरू। अनि खाइसकेँ, अनि खाना पाएको छैन, फेरि टोयलेट लागेर राम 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 गाह्रो छ हो जिन्दगी। खाना त खाइसकेँ, अब चाहिँ म लुगा धुन्छु है साथीहरू। लुगा धुने फेरि यति धेरै छ कि आमामामामा कुरै नगरौँ न यहाँ। 3-4 दिन के कसाकस काम गराउला हेर्नुहोस् साथीहरू। यहाँ लुगा, यो पानीको हालत, ओहो यस्तो पो छ त हो। 3-4 दिन लुगा काम गर्न थालेपछि फेरि यति धेरै लुगा हुन्छ कि साथीहरू, के गर्नु अब यस्तै छ जिन्दगी साथीहरू। काम गरेपछि धुलो मैलोमा खेलेपछि लुगा त फोहोर भइहाल्छ, धुनु नै पर्यो। फेरि फेरि म मेरो मात्र भए पो नानी बाबु सबैको लुगा हो नि त, यति धेरै छ। अब म एकछिन लुगा धुन्छु। फेरि जिउ पनि कस्तो गरिरहेको छ कि यहाँ पुक्को थाकेको जस्तो महसुस भइरहेको छ साथीहरू मलाई चाहिँ। अनि बिहान बिहान काम गरेर पनि होला सायद, अनि एकदम निन्द्रा लागे जस्तो भइरहेछ कि साथीहरू। म चाहिँ एकछिन यहाँ लुगा धुन्छु, एकछिन त आराम गर्नु पर्ला, फेरि लुगा धुन्छु है त साथीहरू। अब चाहिँ म मैले चाहिँ लुगा धुँदा धुँदा थाकिसकेँ रे बिस्का।
सी भन्नुहुन्छ गङ्गालाई।
अनि म त हरिप थाकेको कस्तो सुतेको, अनि मेरो बिन्जु सबै दुख्याएर।
उसी गङ्गाले काम गर्नुभएको छ।
हेलो, इधर जाऊ इधर।
मम्मीले काम गरेको।
मैले चाहिँ अब यो छ्यापी काटेर सुकाउनु पर्यो साथीहरू। यो मेरो आफ्नै बारीमा लगाएको छ्यापी हो। नगर्न कस्तो केटी छ यार यो।
हजुर, कस्तो
यो खान लागेको मैले चाहिँ अब। अनि आज दिनको दिन चाहिँ यस्तै गर्दा गर्दै गयो साथीहरू, यति लामो लामो भएको छ।
यहाँ चाहिँ सिधाराजी हुनुहुन्छ।
अब चाहिँ म यो काट्छु।
गङ्गाजी त हुनुहुन्न, ले जानु।
आजको दिन पनि यस्तै गर्दा गर्दा गयो साथीहरू, आजको दिन पनि। अनि यो चाहिँ जम्बु जस्तो हुन्छ, यो चाहिँ यति लामो लामो भएको थियो नि त, त्यही भएर मैले चाहिँ बारीमा काटिदिएको साथीहरू। यो हिजो अस्ति काटेको है, तर गराउन नपाएर त्यत्तिकै बसिरहेको थियो नि त, त्यही भएर अहिले काट्न लागेको साथीहरू। मैले चाहिँ यो छ्यापी, यो चाहिँ जम्बु जस्तो हुन्छ, यसको स्वाद चाहिँ यसमा जम्बु जस्तो। त्यही भएर मैले चाहिँ काटेर सुकाउन लागेको के साथीहरू यो चाहिँ। अनि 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 यस्तो लामो लामो भएको छ कि साथीहरू, त्यही म अब यसलाई च्याप्प मसिनो गरेर काट्छु यो नाङ्लोमा। अनि जम्बुले जस्तो, जम्बुको जस्तो बास्ना आउँछ। यो चाहिँ काटेर दाल झार्नुलाई एकदम मिठो हुन्छ साथीहरू यो चाहिँ। अनि तपाईँहरूले पनि रोप्नुहुन्छ कि नै? मैले त यो अहिले पहिला त त्यति राम्रो भएको थिएन, अहिले चाहिँ एकदम राम्रो भइराखेको छ कि साथीहरू। यो चाहिँ राम्रो भएको थियो। अब चाहिँ म यसलाई काट्छु। दाल झारेर खान एकदम मिठो हुन्छ साथीहरू। उता त मैले दाल पकाउँदैछु, अब खाना पनि पकाउनु पर्यो साथीहरू। आजको दिन चाहिँ लुगा धुँदा धुँदै गयो मेरो दिन चाहिँ आज। त्यही माथि पनि आज काम नगर्ने भएर लुगा धोएको नि त साथीहरू, तर एकदम जिउ दुखिरहेको छ कि मेरो चाहिँ, किन हो किन यो बिन्जो सबै दुखिरहेको छ भनेको के भएको हो? अबि कस्तो पिरो पिरो यस्तो आँखा त पिरो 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 पो हुन्छ त बापै। अञ्जलीमा। घरको धन्दा के के हो के के भन त साथीहरू, घरभित्रको काम, घरको धन्दा, ओहो यो घरको धन्दा गर्दा गर्दै जिन्दगी जान लाग्यो साथीहरू। तर के भन्छ अरे, उन्नति प्रगति केही भएको होइन। आमामा के के गर्नुपर्छ गर्नुपर्छ घरको धन्दा पनि साथीहरू। यस्तो पो छ त मेरो जिन्दगीको हालत त। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन परे like share subscribe and comment गरिदिनु होला। मन नपरे पनि राम्रो नराम्रो जे जस्तो भए पनि हेरेर साथ दिनुहोला भनेर त भन्नु भएन साथीहरू। मन नपर्ने तपाईँहरूको चोइस हो नि त, तर मनपर्ने जतिले हेर्ने जतिले कृपया like share subscribe and comment पनि गरिदिनु होला है साथीहरू। अब चाहिँ म यहाँ खाना पकाउने बेला पनि भएको छ, उता दाल पकाउँदैछु, यहाँ यस्तो छ्याप्पी काट्दैछु। काम त के के हो के के हो नि साथीहरू, काम त मामा। आजको दिन त यस्तै गर्दा गर्दै गयो, भोलिको दिन के कस्तो हुन्छ थाहा छैन। जे जस्तो भए पनि तपाईँहरूसँग लिएर आउने नै छु, तर मेरो भ्लग चाहिँ हेरिदिनु होला भन्दै आज चाहिँ बिदा माग्नु साथी माग्नुपर्छ साथीहरू। अनि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला साथीहरू। आम्मा कति पिरो भयो मेरो आँखा त, प्याजको जस्तो पिरो हुँदो रहेछ साथीहरू, यो त पिरो पिरो आँसु आयो नि बाबै, आँसु छराइदियो यो छ्यापीले त मेरो। सकिँदैन आँखा त, आहा आहा आमा एकदम पिरो पो भयो त ग्याठे, किन हो यस्तो पिरो भएको? लु साथीहरू, आज चाहिँ भ्लग बन्द गरेँ है, जे जस्तो भए पनि मैले चाहिँ आफ्नो जिन्दगीको पानाहरूलाई यादगार बनाउनको लागि, सम्झनाको लागि जस्तो भए पनि डेली भ्लग लाउने गर्छु मेरो च्यानलमा। अब जसो तसो जे जस्तो भए पनि मेरो दैनिकी के कस्तो हुन्छ भनेर डेली भ्लग लाउने गर्छु साथीहरू। तपाईँहरूलाई पनि हेर्दा हेर्दा बोरिङ लाग्न सक्छ होला। मैले चाहिँ त्यति रमाइलो गरेको के के गरेको भ्लग चाहिँ बनाउँदिनँ कि मेरो दैनिकी के कस्तो हुन्छ त्यसको मात्र भ्लग बनाउँछु मैले। अनि तपाईँहरूलाई हेर्दा हेर्दा पनि बोरिङ लाग्छ होला, तर मन पर्दैन भने नहेर्दा पनि हुन्छ साथीहरू, केही गुनासो छैन। यदि मनपर्छ भने हेरे हुन्छ, अरू त के भन्नु छ र होइन साथीहरू। सो त्यही हो। अब भोलि पर्सिको दिन के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने नै छु। तर आजलाई bye bye, thank you for watching my vlog, bye